जेनजी विद्रोहको कारणले चुनाव भयो, तपाईँहरूले त्यसलाई अगुवाई गरेको, हाँकेको, तपाईँहरू किन चुनावमा नउठेको?
हामी आन्दोलनकारी साथीहरू भनौँ न, आन्दोलनकारी पक्षलाई चाहिँ स्टेट मेकानिजममा महत्त्वपूर्ण भूमिकामा पुर्यायो। धेरै साथीहरूले हामीले सोचेको पनि थिएन होला यो स्थितिमा पुग्छौँ भनेर, चुनाव पनि अहिले हुने स्थितिमा पुगेको छ।
सत्ता विरुद्ध प्रश्न गर्न गएको आफैले फर्केर आएर सत्ता सम्हाल्नु पर्ला भन्ने हेक्का भएन।
हेक्का भएन।
जेनजीभित्र पनि त मल्टिपल इन्ट्रेस्ट ग्रुपहरू छ नि त, सबैको एउटै स्वार्थ, इच्छा र रुचि त छैन।
तपाईँ मिलेनियल्स हुनुहुन्छ होला, तपाईँ मिलेनियल्स एज ग्रुपभित्र पनि एउटै विचार बोक्ने होइन, समान सोच्ने त्यो त कहीँ पनि हुँदैन नि त।
जेनजी आन्दोलनले चाहिँ नेपाललाई के दियो भनेर अहिले समीक्षा गर्दाखेरि के पाउनुहुन्छ, के दियो नेपाललाई?
म एज अ आन्दोलनकारी हेर्दा चाहिँ हाम्रो पुस्ताको अर्थपूर्ण प्रतिनिधित्व हुन्छ भन्ने विश्वास छ। नयाँ शक्तिहरूको उदय चुनावसम्म त राम्रो छ, तर चुनावपछि जुन कुराहरू गर्दै आउनुभएको छ त्यो कुराहरू पुरा गर्नुहुन्छ कि हुन्न भन्ने आज त उहाँहरू प्रश्न मात्रै उठाउने ठाउँमा हुनुहुन्छ।
जवाब दिने ठाउँमा पुग्दाखेरि उहाँहरूको भूमिका के होला भन्ने,
के होला भन्ने, उहाँहरूको यो समाजप्रतिको बुझाइ के छ, विविधताप्रतिको बुझाइ के छ, समावेशिताप्रतिको बुझाइ के छ।
योजन राज भण्डारीजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद दाई।
हामी चाहिँ अनलाइन खबरमा अहिले यसको डान्स अफ डेमोक्रेसी भन्ने एउटा इन्टरभ्यू सिरिज बनाइरहेछौँ। नर्मली चाहिँ इलेक्सनलाई, चुनावलाई चाहिँ लोकतन्त्रको नृत्यमग्न आत्मा भने पनि हुन्छ होइन। चुनावले चाहिँ धेरै खालको यो उल्लास पनि हो, अवसर पनि हो। तर तपाईँ जेनजी विद्रोहको एउटा अगुवा, तपाईँ हाम्रो सेप्टेम्बर 7-8 मा नेपालमा ठुलो विद्रोह जुन भयो त्यसलाई नेतृत्व गर्ने मध्येको एकजना हुनुहुन्छ। तपाईँ खोटाङबाट हुनुहुन्छ र तपाईँ लेखपढी गरिरहेको, आफ्नो प्रोफेसन गरिरहेको युवा हुनुहुन्छ होइन। योभन्दा पहिले मैले यहाँ गगन थापा, प्रचण्ड, घनश्याम भूषाल, सुचेता प्याकुरेलसँग कुरा गरिसकेको छु मैले। तपाईँ लगायत अब हामी अरू पनि कुरा गर्दै जान्छौँ। जेनजी विद्रोहको कारणले चुनाव भयो, तपाईँहरूले त्यसलाई अगुवाई गरेको, हाँकेको, तपाईँहरू किन चुनावमा नउठेको?
जुन प्रश्न गर्नुभयो, जुन प्रसङ्ग उठाउनुभयो जेनजी विद्रोह, यो भनौँ न यो जुन विद्रोह भयो भदौ 23-24 या सेप्टेम्बर 8-9 मा, त्यसपछि देशको कोर्स जुन गतिमा बगिरहेको थियो एउटा कोर्समा, त्यसको चाहिँ कोर्स सिफ्ट भयो। त्यो 23को घटना भयो, त्यसले 24 निम्त्यायो, त्यसपछि विभिन्न राजनीतिक परिघटनाहरू भयो र त्यही कारण चाहिँ नियमित चुनाव नभइकन अहिले नै चुनावको चाहिँ आवश्यकता पर्यो। त्यसो हुँदै गर्दाखेरि हामीले सोचिरहेको या बुझिरहेको कुरा भनेको चाहिँ यो आन्दोलन या विद्रोह हुँदै गर्दाखेरि हामीले कुनै पनि प्लान आन्दोलन गर्छौँ, आन्दोलन गरेर चाहिँ यो सत्ता परास्त गर्छौँ, त्यसपछि हामी सत्तामा जान्छौँ, त्यसपछि चुनाव गर्छौँ, त्यसपछि हामी चाहिँ नेतृत्वमा आउँछौँ भन्ने खालको त्यो कुनै पनि प्लानिङ त थिएन। तर घटनाक्रमले यस्तो स्थिति ल्याइदियो कि हामी आन्दोलनकारी साथीहरू भनौँ आन्दोलनकारी पक्षलाई चाहिँ स्टेट मेकानिजममा महत्त्वपूर्ण भूमिकामा पुर्यायो। त्यसपछि चुनावको मिति पनि आयो, चुनाव पनि अहिले हुने स्थितिमा पुगेको छ। र
सत्ता विरुद्ध प्रश्न गर्न गएको आफैले फर्केर आएर सत्ता सम्हाल्नु पर्ला भन्ने हेक्का भएन।
हेक्का भएन। त्यो एउटा प्रसङ्ग छ नि, पाँच गाउँमा आएको पुरै हस्तिनापुरै चाहिँ आइपरेपछि अब त्यसलाई पनि एक किसिमको भन्दा सेफ ल्यान्डिङ गर्दै यहाँसम्म आइपुग्यौँ र बाध्यता बस धेरै साथीहरूले हामीले सोचेको पनि थिएन होला यो स्थितिमा पुग्छौँ भनेर पुग्यो। त्यसलाई एउटा सेफ ल्यान्डिङ गरिसकेपछि चुनावमा चाहिँ देश होमिसकेपछि चाहिँ अब यो आन्दोलनको मर्म र भावनालाई चाहिँ अब सदनसम्म पुर्याउनुपर्छ भन्ने पक्कै पनि समग्र देशवासीलाई नै लागेको, हामी आन्दोलनकारी पक्ष सँगसँगै अरू विभिन्न स्टेक होल्डरलाई पनि। त्यो हुँदै गर्दाखेरि केही साथीहरू राजनीतिक रूपमा सक्रिय भएर चुनावमा होमिनु भएको छ। अहिले नै उठेर के गर्ने भन्ने पनि संशय थियो, भनौँ न त्यो प्लानै थिएन।
अहिले संसदमा गएर भूमिका गर्नुपर्छ भन्ने आएको छैन।
भूमिका गर्नुपर्छ भन्ने हो, तर सबै आन्दोलन गरिरहेको साथीहरू चाहिँ सडक छोडेर सबैजना चाहिँ संसदमा जाने या संसदमा आँखा लाउने भने सडक चाहिँ फेरि खाली नै छोड्ने त
सडकमा सधैँ किन बसिराख्नु पर्यो र? जब नेतृत्व नै गर्ने अवसर आउँछ भने नेतृत्व गर्ने नि होइन र?
होइन। यसमा हामीले अब मेरो व्यक्तिगत कुरा भन्दा नि समग्रमा चाहिँ बुझ्दाखेरि अझ बेटर हुन्छ होला। हामीलाई सदनमा पनि प्रतिनिधित्व चाहिएको छ, सडकमा पनि चाहिएको छ।
ओके,
त्यो हिसाबले चाहिँ हामीले बुझ्यौँ भने अझ यो आन्दोलनलाई हामीले न्याय गर्न सक्छौँ जस्तो लाग्छ।
कति अपेक्षा राख्नु भएको छ आउने चुनावसँग? यसले हाम्रा आकाङ्क्षाहरू कति सम्बोधन गर्ला?
पहिलो त भनेको यसले यो चुनावले जुन देशको एउटा स्थिति चाहिँ छ, एउटा सङ्क्रमणकालीन अवस्था छ, मैले भन्ने गरेको छु। जुन 23देखि सुशीला श्रीमान प्रधानमन्त्री हुनुन्जेलसम्म लगभग 27 गतेसम्म सङ्क्रमणकालको पहिलो चरण थियो, त्यहाँदेखि अब चुनावसम्म चाहिँ दोस्रो चरण छ। र यो चुनावमा चाहिँ म किनभने एकदमै आशावादी छु भने यो सङ्क्रमणकालीन अवस्थालाई चाहिँ अन्त्य गरेर एउटा निर्वाचित सरकार या प्रतिनिधिहरू दिन्छ र फेरि चाहिँ एउटा ट्र्याकमा फर्किन्छ भन्नेमा चाहिँ विश्वस्त छु।
झन्डै झन्डै जङ्गी अड्डातिर गइसकेको थियो नि त होइन? नेपाली सेनाले टेक ओभर गर्ने हो कि भन्ने पनि कतिपयले आशंका गरेका थिए।
हजुर
यद्यपि सेनाले त्यसो त गरेन, तर अझै पनि जननिर्वाचित संस्थामा त फर्किसकेको छैन नि त राजनीति, होइन?
हजुर।
भनेपछि यसको मुख्य उद्देश्य चाहिँ यसलाई लोकतान्त्रिक ट्र्याकमा राखिदियो भने अहिलेलाई यसको उद्देश्य सफल भयो भन्ने मान्नु पऱ्यो चुनावको।
पहिलो त्यो हो। त्यसपछि आउने प्रतिनिधि सभाले चाहिँ गर्नुपर्ने कामहरू छ। जुन विषय तपाईँले उठाउनुभयो, झन्डै जङ्गी अड्डा पुगिसकेको संयोगले म पनि त्यसको साक्षी हुन पाएको थिएँ।
तपाईँ पनि त्यही हुनुहुन्थ्यो के अरे
त्यो 9 तारिकको दिन 24 भदौ लगभग राति 24-25 भनौँ होला, 12-1 बजीतिर हामी जङ्गी अड्डामा थियौँ।
24 भदौ 12-1 बजीतिर, राति 1-2 बजी हो।
त्यहाँनिर अब छलफलको क्रममा सेनापतिले पनि मैले बारम्बार दोहोऱ्याउने गरेको छु, आन्दोलनकारीको नाडी छाम्ने काम त पक्कै पनि गर्नुभएको थियो। आन्दोलनकारीको सोच के छ, विचार के छ, यही प्रणालीमा जाने हो कि यही डेमोक्रेसीलाई मान्ने हो कि त्योभन्दा बाँकी सोचा छ भन्ने किसिमको प्रश्नहरू पक्कै पनि उठेको थियो। त्यो स्थितिबाट हामीले प्रश्न उठाएर उहाँलाई चाहिँ हामीले क्लियरली नै हामी यही व्यवस्थामा अडिग छौँ, यही संवैधानिक फ्रेमवर्कमा अडिग छौँ।
यही संवैधानिक फ्रेमवर्कमा तपाईँहरू हुनुहुन्छ भन्ने कुरा स्पष्ट बताउनु भएको थियो नि त होइन?
हजुर, हामीले कुनै पनि शक्तिले दायाँ बायाँ या पछाडि फर्किने खालको चाहिँ हरकत गर्छ भने त्यो आन्दोलनकारीलाई मान्य हुँदैन।
चेष्टा नगरोस् भनेर भन्नुभएको थियो,
10जना आन्दोलनकारीको साथीहरू यहाँ जङ्गी अड्डामा छ, त्योभन्दा ठुलो आन्दोलनकारीको शक्ति चाहिँ अझै सडकमै छ भन्ने हेक्का राख्नुपर्ने भन्ने किसिमको चाहिँ हाम्रो त्यहाँनिर कुराहरू भएको थियो।
एका राख्नु पऱ्यो भनेर भन्नुभयो। हो।
त्यसपछि नै उहाँले चाहिँ हामी कुको प्रयासमा छैनौँ भन्ने अभिव्यक्ति त्यतिखेरै दिनुभएको थियो।
अहिले के देख्नुहुन्छ तपाईँ? हामी समयमा चुनाव गर्दैछौँ र चुनावपछि बन्ने सरकारले यो तपाईँहरूको आकाङ्क्षा बिचमा 10 बुँदे डकुमेन्टमा सिग्नेचर पनि भएको थियो के अरे होइन, त्यो सम्बोधन गर्छ?
पक्कै पनि जुन आन्दोलन भयो, आन्दोलन भइसकेपछि त्यसलाई संस्थागत गर्नको लागि विभिन्न चरणमा विभिन्न स्टेक होल्डरहरू हुन्थ्यो आन्दोलनको। एउटा जेनजी भनेको त उमेर समूह हो, उमेर समूहमा विभिन्न विचार बोक्ने, विभिन्न त्यो विचारमा पनि विभिन्न कार्यशैली बोक्ने साथीहरू सबैलाई समेटेर, अधिकांश भनौँ न, लाई समेटेर चाहिँ त्यो एउटा 10 बुँदे सहमति बनेको छ। जुन 10 बुँदे सहमतिको एकदमै क्लियर कट त्यसको सन्देश भनेको चाहिँ यो पुस्ता या जो आन्दोलनमा होमिएको थियो, अग्रपन्थीमा थियो या कुनै न कुनै हिसाबले नेतृत्व गरिरहनु भएको थियो या आन्दोलनमा भएको सम्पूर्ण साथीहरू चाहिँ यो व्यवस्थाप्रति एकदमै अडिग छ भन्ने चाहिँ इस्ट्याब्लिस गरेको छ सशक्त रूपमा। अझ भन्नुपर्दा आजको नवयुवा पुस्ताले चाहिँ विगतमा भएको आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्दै अझै यो लोकतन्त्रलाई समावेशी, परिष्कृत र जनतामुखी बनाउनुपर्छ भन्ने किसिमको चाहिँ डकुमेन्टमा चाहिँ साइन भएको छ।
ओके,
त्यो अर्थमा पनि
यो डकुमेन्टले कसले कार्यान्वयन गर्छ? सुशीला कार्की नेतृत्वको सरकारले गर्छ कि अब निर्वाचित भएर आउने सरकारले गर्छ?
सुशीला कार्की नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू उहाँले गरिसक्नुभयो यो म्यान्डेटको विषयमा।
ओके,
यसमा पनि केही कमी कमजोरीहरू पक्कै होलान् होइन। अब त्यो तपाईँको म विज्ञानको विद्यार्थी, साइन्सको विद्यार्थी भएर मसिन त 100% एफिसियन्ट हुँदैन भने एउटा
सहमति बाचाहरू पनि कहाँबाट हुन्छन् र नेपाल जस्तो देशमा अझ जानेर धेरै खालको फेरि तपाईँको जेनजीभित्र पनि त मल्टिपल इन्ट्रेस्ट ग्रुपहरू छ नि त, सबैको एउटै स्वार्थ, इच्छा र रुचि त छैन।
हजुर हजुर, त्यो त अब कस्तो हो भने तपाईँ मिलेनियल्स हुनुहुन्छ होला, तपाईँ मिलेनियल्स एज ग्रुपभित्र पनि एउटै विचार बोक्ने होइन, समान सोच्ने त्यो त कहीँ पनि हुँदैन नि त त्यो।
कहिलेकाहीँ त हामी 2 वर्ष अगाडि जे सोच्थ्यौँ त्यो कुरा आफै त सोचिँदैन होइन?
हजुर, त्यो अब आफूभित्र पनि अन्तर्द्वन्द्व त हुन्छ नि कतिपय कुराहरूमा।
त्यो त स्वाभाविक हो, तर त्योबाट पनि बिचको बाटो खोजेर त्यसमा केमा चाहिँ मिल्न सकिन्छ, मिनिमम पोइन्टहरू के हो त होइन, फन्डामेन्टल्सहरू केमा चाहिँ नेगोसिएट गर्न सकिन्छ, केमा गर्न सकिँदैन भन्ने आधारमै त्यो विभिन्न इन्ट्रेस्ट ग्रुपहरू हुँदा हुँदै त्यो डकुमेन्ट बनेको हो।
अहिले तपाईँहरू चुनावमा जाँदाखेरि चाहिँ कोही रासोपातिर पस्नु भएको देख्छु, कोही उज्यालो नेपाल पार्टीतिर पसेको देख्छु, कोही कोही त कङ्ग्रेसतिर पनि गयो होलान्, एमालेतिर त कोही गएको जस्तो अहिलेसम्म देखाएको छुइनँ मैले। के के स्वतन्त्र छन् भनेपछि मतदाताले कसरी चिन्ने यो चाहिँ जेनजी आन्दोलनमा लागेको मान्छे हो, यसलाई चाहिँ हामीले जिताउनुपर्छ, यसलाई जितायो भने चाहिँ जेनजी आन्दोलनमा बितेका शहीदहरूको पनि सपना सङ्कल्पलाई साकार पार्नको लागि योगदान गर्न सकिन्छ, अब देश कता जानुपर्छ भनेर हिजो जेनजीले जे चिताएको त्यो पनि प्राप्त हुनसक्छ। कसरी छुट्याउने?
यसमा अलिकति म तपाईँको पहिलाको प्रसङ्गमा आउन चाहेँ, जुन तपाईँले यो 10 बुँदे या जेनजीको आन्दोलनको चाहिँ मुद्दाहरू चाहिँ अब कसले बोक्ने भन्दा चाहिँ कुनै पनि एउटा दल विशेष छैन, समग्र नेपालमा भएका राजनीतिक दलहरूले चाहिँ त्यो मुद्दा, त्यो माग चाहिँ आत्मसात गर्नुपर्छ। त्यो नै होला अबको बाटो। त्यो कुनै पनि एउटा दल विशेष या दुईटालाई चाहिँ त्यो थोपरेर तिमीहरूले गर्नुपर्छ भन्ने बाटोमा लाग्यो भने चाहिँ फेरि पनि त्यो आन्दोलनको पुरा क्रेडिट चाहिँ एउटालाई दिने, त्यसले चुनाव जित्ला, तर फेरि भोलि चाहिँ धेरै भनौँ न प्रश्नहरू त आउन सक्छ। त्यो भएर भोलि सरकार जसको बने पनि जे बने पनि यो आन्दोलनको मर्म चाहिँ सबैले बुझ्नु पर्यो, बोक्नु त्यही हो।
मर्म चाहिँ सम्बोधन हुनु पर्यो। त्यो 10 बुँदे सम्झौता त्यही हो, त्यसलाई सम्बोधन गर्नु पर्यो।
हजुर,
को को आउँछ मतलब भएन,
को आउँछ मतलब भएन। यदि आन्दोलनप्रति चाहिँ वफादार हुने, आन्दोलनलाई हामी चाहिँ मान्छौँ भनेर ओपनली जो जसले भन्नुभएको छ, यो आन्दोलनले गर्दा मेरो दलभित्र या हाम्रो समूहभित्र या हाम्रो पार्टीलाई या जुन राजनीतिक समीकरण बनाएको छ त्यसलाई चाहिँ मद्दत गर्यो भन्ने सम्पूर्ण राजनीतिक शक्तिहरू, व्यक्तिहरू सबैले चाहिँ त्यसलाई ओनरसिप लिनुपर्छ।
सबैले ओनरसिप नलिएला नि त। कसैले त्यो जेनजी विद्रोह नेपालीले गरेकै होइन, यो बाह्य शक्तिको इसारामा मच्चाइको तबाह तबाह गरिएको विषय हो भनेर पनि भनेका छन्। सबैले कसरी भोग्लान् त?
हजुर, त्यो भनेका छन्। त्यसमा पनि भन्ने समूह पनि त्यसलाई डिफ्रेन्ट एङ्गलबाट हेर्नेहरू पनि हुनुहुन्छ नि त, त्यो पाटो पनि छ। त्यो डिफ्रेन्ट एङ्गलबाट हेर्ने र यो आन्दोलन चाहिँ हाम्रै कारणले हामीले नै केही कमी कमजोरी गरेर चाहिँ भएको हो भन्ने साथीहरू पनि हुनुहुन्छ।
कुल मिलाएर चाहिँ कति जति छन् जेनजीका उम्मेदवारहरू? भनेको जेनजी उमेर समूहका होइन कि जेनजी आन्दोलनको प्रतिनिधित्व गर्ने उम्मेदवारहरू कति जति छन्?
यो त अब ठ्याक्कै सङ्ख्यामा कसरी भन्ने भयो, अब भनौँ न अब जेनजी उमेर समूहको भए त लगभग हजुर हजुर
त्यो त निस्केला, त्यो त निर्वाचन आयोगको डेटा केलाउँदै जाँदा आइहाल्छ होइन। उमेर समूहको कुरा गरिनँ मैले कि त्यो जेनजी आन्दोलन जो भदौमा भयो नि, त्यसलाई नेतृत्व गर्ने अथवा त्यसमा सहभागी बन्नेहरू छन् नि,
हजुर हजुर।
ती कति जति छन् होला नि त, तपाईँहरूलाई जानकारी होला।
अब त्यो अब सहभागी भएर त्यो आत्मसात गर्ने भन्नु खोज्नुभयो होला त्यो आन्दोलनको मर्मलाई। अब त्यसलाई अब जो भनौँ न आन्दोलनमा होमिनु भएको छ या भनौँ न कुनै न कुनै हिसाबले आन्दोलनलाई सदाशयता देखाउनु भएको छ, उहाँहरूले त पक्कै पनि यो आन्दोलनलाई त बोक्नु नै हुन्छ होला। त्यो भन्दै गर्दा ठ्याक्कै यति सङ्ख्या चाहिँ छ भन्ने चाहिँ अब त्यो निस्किने अवस्था नै हुँदैन होला।
अहिलेसम्म निकाल्नु भएको छैन।
अब जेनजीको मुद्दा त जो कसैले पनि बोक्न सक्यो।
तर त्यो आन्दोलनको नेतृत्व पङ्क्तिमा भएको चाहिँ साथीहरू धेरै जसो उम्मेदवार नउठ्दाखेरि चाहिँ मान्छेहरूलाई अचम्म परिरहेछ, जेनजीको कारणले देशमा यत्रो विद्रोह भयो, क्षति भयो, खति भयो, जे जे भयो, तर उहाँहरू पनि कहीँ न कहीँ हुनुपर्ने हो। जस्तो तपाईँको नाम आउँछ, रक्षाको नाम आउला, रक्षा भम, तनुजा पाण्डेहरू, अरू लगायत अरू धेरै हुन्छ, कोही सुदन गुरुङहरू त आफै उम्मेदवार उठ्नुभएको छ, अरू पनि केही मनिषहरू उम्मेदवार उठ्नु भएको छ। मनिषको कहाँ हो?
मनिष खनालको हाम्रो नवलपुर सुस्ता पूर्व 2।
नवलपुरमा, सुस्ता पूर्व 2 मा उहाँ उठ्नुभएको छ।
हजुर,
धेरैजना चाहिँ उठ्नु भएन क्या, अनि किन उठ्नु भएन, यति धेरै पङ्क्ति चाहिँ किन सडकमै बस्न खोज्यो भनेर मान्छेलाई चासो भएको।
हो, त्यो एकदमै चासो राख्नु एकदमै उपयुक्त कुरा हो। त्यो अब हामीले हेर्दाखेरि अब भनौँ न हामीले आन्दोलन गर्दै गर्दा हामी आफै त्यहाँ हुनुपर्छ भन्ने पनि थिएन, तर भनौँ न केही राम्रो गर्न खोज्ने र अझ भन्नुपर्दा त हाम्रो आन्दोलनको भावना बोक्ने, त्यो मुद्दा बोक्ने साथीहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यसमा त हामीले एकदमै सदा सहायता देखाएका छौँ। अघि पनि भनिसकेँ, केही साथीहरू हामीलाई सडकमा पनि चाहिन्छ है, अझै यो चुनावपछि त्यसको अपरिहार्यता हामीले बुझेका छौँ।
ओके
त्यो
युजन, तपाईँलाई एउटा क्वेसन सोधौँ। जस्तो हरेक आन्दोलनको एउटा एउटा विशेषता हुन्छ कि, जस्तो 7 सालमा नेपालमा 7 सालले नेपाललाई प्रजातन्त्र दियो, 36 सालले नेपाललाई जनमत सङ्ग्रह दियो, 46 सालले नेपाललाई बहुदलीय प्रजातन्त्र दियो, 62-63को मुभमेन्टले चाहिँ लोकतन्त्रलाई समावेशी बनाउँदै सामाजिक सांस्कृतिक तहसम्म लगेर गयो, गणतन्त्र पनि आयो।
हजुर,
भने जस्तै जेनजी आन्दोलनले चाहिँ नेपाललाई के दियो भनेर अहिले समीक्षा गर्दाखेरि के पाउनुहुन्छ, के दियो नेपाललाई?
अहिले नेपाललाई के दियो भन्ने विषयमा प्रथम भनेको चाहिँ जुन हामीले चाहिँ यो भनौँ न विभिन्न पुस्ताहरूमा चाहिँ अलिकति खाडल देखिरहेको थियो, त्यो चाहिँ पुर्नुपर्छ। सबैको अर्थपूर्ण प्रतिनिधित्व हुनुपर्छ। जुन अब 62-63कोले प्रतिनिधित्वको कुरा ल्यायो, तर त्यो अर्थपूर्ण भएको थिएन होला कतिपय हिसाबमा। तर आज हाम्रो आन्दोलनको हकबाट हेर्दाखेरि अब म कुन ठाउँमा बसेको छु भन्ने कुराले फरक पार्ला। म एज अ आन्दोलनकारी हेर्दा चाहिँ हाम्रो पुस्ताको अर्थपूर्ण प्रतिनिधित्व हुन्छ भन्ने विश्वास छ, एक नम्बर। दुई नम्बर भनेको अघि पनि मैले दोहोऱ्याइसकेँ, जुन विगतका आन्दोलनहरू थिए त्यसका उपलब्धिहरूलाई चाहिँ हामी जोगाउँछौँ र अझ उन्नत बनाएर चाहिँ हामी यही प्रक्रियामा समावेश हुन्छौँ भन्ने। र तिन नम्बर भनेको चाहिँ यो जुन आन्दोलनपछि चाहिँ भनौँ न हाम्रो यो सङ्घको र प्रदेशको चुनाव चाहिँ छुट्टै छुट्टै समयमा हुने एक किसिमको त्यो तालिका चाहिँ बनाए जस्तो देखिन्छ, बन्यो नै भनौँ। त्यसले अब प्रदेशको भनौँ न चुनावको महत्त्व के हो, प्रदेश सरकारकै महत्त्व के हो र जुन प्रदेश संरचनामाथि उठिरहेको प्रश्नहरूमा चाहिँ त्यसले चिर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अहिलेसम्म पार्टीहरूको घोषणापत्र किन आएको छैन? अनुहारहरू चाहिँ हाबी छन्, कतिपयले त मन्त्री पद बाँडेका भिडियोहरू बाहिर आइरहेछन् होइन, तर घोषणापत्रहरू किन आएको छैन? ताकि चुनावमा उनीहरूले के भन्न खोजेको, के प्रमिस गर्न खोजेको भनेको जनतालाई अहिलेसम्म थाहा नभएको।
अब ठ्याक्कै त्यो प्रश्न चाहिँ हजुरले पोलिटिकल पार्टीकै लिडरलाई सोद्धाखेरि चाहिँ हुन्छ होला।
आफ्नो अब्जर्भेसन हुन्छ नि, यस्तो हुनुलाई कसरी हेरेको छ युजनले भन्ने।
अब त्यो मलाई पनि एकदमै त्यो पोलिटिकल पार्टिजको मेनिफेस्टोहरू नआउँदा चाहिँ अलिकति कतै न कतै के भइरह्यो, किन आएको छैन, काहीँ हाम्रो राजनीति मुद्दा विशेष नभइकन, एजेन्डा विशेष नभइकन यत्तिकै पो अगाडि बढिरहेको पो हो कि भन्ने चाहिँ संशय चाहिँ छ नि। मुद्दामा त केन्द्रित हुनै पर्यो। अब भनौँ न कसरी चाहिँ कुन कुन पोलिटिकल पार्टिजले चाहिँ सोचिरहेको छ विभिन्न कुराहरूमा, त्यो त
यो चुनावमा चाहिँ अब नयाँ शक्तिहरू पनि अब उदय भएर जालान् जस्तो छ, उनीहरूको भविष्य कस्तो देखिन्छ हेर्दाखेरि, जेनजी आन्दोलनकारीको आँखाबाट हेर्दाखेरि?
यसमा अब नयाँ शक्तिहरूको उदय अहिले आजको दिनसम्मको अवस्थामा निश्चितै देखिन्छ। भोलिको दिनमा अब केही बिग्रेला या केही कुराहरू आउला भन्ने छुट्टै पाटो होला, तर आजको दिनसम्म हेर्दाखेरि उहाँहरूको भविष्य चुनावसम्म त राम्रो छ, तर चुनावपछि उहाँहरूले आफूले जुन कुराहरू गर्दै आउनुभएको छ त्यो कुराहरू पुरा गर्नुहुन्छ कि हुन्न भन्ने आज त उहाँहरू प्रश्न मात्र उठाउने ठाउँमा हुनुहुन्छ,
जवाब दिने ठाउँमा पुग्दाखेरि उहाँहरूको भूमिका के होला भन्ने
के होला भन्ने चाहिँ अब भनौँ न उहाँहरूको यो समाजप्रतिको बुझाइ के छ, विविधताप्रतिको बुझाइ के छ, समावेशिताप्रतिको बुझाइ के छ, संविधानका विभिन्न खम्बा छन् चार पाँचवटा, त्यसका बुझाइहरूप्रति के छ,
त्यो स्पष्ट लिएर आउनु पर्यो।
स्पष्ट लिएर आउनु पर्यो।
त्यसको लागि पनि छिटो छिटो उहाँको डकुमेन्टहरू पनि चाहियो, उहाँले बोल्नु पनि पऱ्यो बाहिर आएर, होइन त?
हजुर हजुर, बोल्नु पनि पर्यो र चुनावपछि पनि ती एजेन्डाहरूमा उहाँहरूको भूमिका के हुन्छ भन्ने कुराले नै उहाँहरूको चाहिँ भविष्य निर्धारण गर्छ।
यसो हेर्दाखेरि चुनावपछि पनि तपाईँहरूको काम चाहिँ बाँकी नै छ जस्तो देखिन्छ हो।
हजुर, ठ्याक्कै अघि तपाईँले सोध्नु भइरहेको थियो तपाईँहरू किन चुनावमा जानु भएन, किन तपाईँहरू चाहिँ बाहिरै हुनुहुन्छ भन्ने चाहिँ हामीले यही नै महसुस गरेर अझ चुनावपछि चाहिँ धेरै कुराहरूमा चाहिँ हाम्रो भूमिका हुन्छ
ओके,
भन्ने महसुस गरेर नै हामी केही साथीहरू चाहिँ सडकमै छौँ।
बाहिर बस्नु भएको राजनीतिक पार्टीहरूसँग म अन्त्यतिर जाँदैछु, केही अपेक्षा छ यतिखेर राजनीतिक पार्टीहरूले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ र चुनावपछि आउने दिनका लागि के कस्तो तयारी गर्नुपर्छ भन्ने बारेमा कुनै अपेक्षा या सुझावहरू छ?
हजुर, यसमा अब अहिलेसम्मको अवस्था हेर्दा जुन अन्तरिम नागरिक सरकार छ लाई धन्यवाद व्यक्त गर्न चाहन्छु यही प्लेटफर्मबाट। अब चुनाव भइसकेपछि झन् त्यो खुलेर नै धन्यवाद व्यक्त गर्ने चाहिँ त्यो चाहना छ। अहिलेसम्मको अवस्थामा ल्याइदिनु भएकोमा पनि यो विभिन्न प्रश्नहरू त आइरहेको थिए, चुनाव हुन्छ कि हुँदैन, चुनावै हुँदैन, यो अब कहाँ पुग्छ के पुग्छ भन्ने खालको विभिन्न कन्सपिरेसीका थ्योरीहरू त आइरहेको थिए। त्यो बावजुद पनि यो अवस्थासम्म आइपुग्दै गर्दा एकदमै खुसी छु र अझ आशावादी पनि छु। र जुन अन्तिम भनौँ न यो चरणसम्म आइपुग्दा राजनीतिक दलहरू, अब तपाईँहरू जस्ता मिडियाकर्मीहरू, सम्पूर्ण स्टेक होल्डरहरूले आफ्नो ठाउँबाट खेल्नुभएको भूमिकाहरूप्रति पनि एकदमै त्यो खुसी नै व्यक्त गर्न चाहन्छु। र त्यो सबैको चाहिँ एउटा समझदारीले गर्दा आज हामी चुनावको चरणसम्म पुगेको छौँ र लगभग चुनाव हुने त निश्चितै भइसकेको छ। र चुनावपछि चाहिँ अब आउने सरकारले जुन कुनै सरकार होस्, जुन कुनै पार्टीको सरकार होस्, हिजोको दिनमा गरे जस्तो भनौँ न त्यो कर्तुतहरू जुन प्रमिस एउटा गर्ने तर त्यसको चाहिँ माथि गएर चाहिँ अब अनदेखा गर्ने, जनताको प्रश्नबाट भाग्ने, एउटा हामीले खोजेको भनेको एउटा जवाफदेहिता पनि थियो। त्यो कुराहरूमा पनि उहाँहरू चाहिँ जो आए पनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो भूमिका चाहिँ कुशलतापूर्वक निर्वाह गर्नुहोस् भन्ने नै हो। र जनता र यो भनौँ न नेपालको यथार्थबाट चाहिँ टाढा नहुनुहोस् भन्ने नै हो।
हस् हस्, धन्यवाद योजन।
हस् हस्, thank you.
हस् हस्।